नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 31 गते बिहिबार, तदनुसार मई 14 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि। आज द्वादशी तिथि बिहान 8 बजेसम्म रहनेछ। त्यसपछि दिनभरि त्रयोदशी तिथि रहनेछ। आज रेवती नक्षत्र, प्रीति योग, करण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 18 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 44 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो, आज बारको स्वरूप पनि पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ उत्तम मानिन्छ। आज प्रदोष व्रतको दिन हो। आज भोले बाबाको पूजाको लागि बडो दिव्य दिन। आज बेलुकाको समयमा आज शिवजीको पूजाको ठुलो महत्त्व रहेको छ। आज धनिष्ठा पञ्चक समाप्ति हुनेछ। आज बेलुका 8 बजेर 16 मिनटमा आज पञ्चक सकिनेछ। बेलुकाको समयमा दिनभरि पञ्चक छ। बेलुका 8 बजे, 8:15 बजे सम्झिनुहोस्, त्यहाँबाट उता पञ्चकले छोड्नेछ। र आजको दिनलाई विशेष गरेर आजको दिन सर्वार्थ सिद्धि योग भएको दिन हो। सबै काम गर्नको लागि बडो राम्रो दिन मानिन्छ आज। र आजको दिनलाई विशेष गरेर आज यात्राको लागि उत्तर र पश्चिम दिशालाई राम्रो साइज जुरेको छ। दक्षिण दिशा आज राम्रो छैन साइज गरेर जान। बसाइ सराई गरेर कतै नजानु होला दक्षिण दिशा। अरू कामको लागि गइहालियो भने पनि दही खाएर जानु होला। आज कुनै पनि महत्त्वपूर्ण काम गर्न जाँदा दही खाएर जानुभयो भने काम सफल हुने दिन आज रहन गएको छ। र यसरी आजको दिन, आज बिहिबार, गुरुदेवको दिव्यबार, तुला र कुम्भ राशिको घातबार हो आज। आजको लागि नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, शरीरमा तेल नलगाउने, भगवानलाई मिठा मिठा चिजहरू भोग लगाउने र आज भगवानलाई पहेँला फुलले पूजा गर्ने, पहेँला ध्वजाहरू चढाउने, जौतिलले पूजा गर्नु अति शुभ मानिन्छ आजको दिन। र आजको दिन तुलसी पत्र भने द्वादशी तिथिमा टिप्नु हुँदैन र द्वादशी तिथिको दिनमा तुलसी पत्र नटिप्नु भनिएको छ शास्त्रले। र आजको दिन नयाँ घर बनाउनु भएको छ भने आज गृह प्रवेशको लागि साह्रै राम्रो दिन हो। यो वर्षकै उत्तम दिन आज रहन गएको छ गृह प्रवेशको लागि। कसै कसैले मसान्ति भन्नुहुन्छ, मसान्तिमा गर्न नहुने भनेको घर छोडेर बाहिर नजानु भनेको। आफ्नै घरमा गृह प्रवेश गर्नुको लागि त धुमधामसँग गर्नुहोस्, रमाएर गर्नुहोस्, कन्याहरू लिएर आउनुहोस्, एउटी तिनटी पाँचवटी अथवा धुमधामसँग शङ्ख घण्ट बजाएर गाई दाहिने राखेर बडो आनन्दसँग वेद ध्वनिद्वारा गृह प्रवेश गर्नुहोस्। बडो आनन्दपूर्वक रमाउँदै बडो खुसियालीका साथमा गृह प्रवेश गर्नु। आजको दिन बडो दिव्य दिन रहन गएको छ। र जहाँ शङ्खको ध्वनि हुन्छ त्यहाँ सदैव देवताको वास हुन्छ। राक्षसहरू भूत प्रेत साकिनी डाकिनी भाग्दछन्। त्यसो हुनाले आजको दिन हजुरहरूको घरमा गृह प्रवेशको दिव्य दिन। आज बडो उल्लासका साथमा नयाँ घरमा गृह प्रवेशको यो ठुलो महत्त्वपूर्ण दिन आज रहेको छ। र यस्तो दिन यो वर्षमा दुईटा मात्रै छन्। अर्को दिन छ फागुनको 20 गते। बस, अब अरू दिनहरू पनि दसैँमा ठुल्ठुला दिन, राम्रा दिनहरू पनि हुन्छन्, तर पनि महत्त्वपूर्ण पञ्चाङ्गमा पात्रमा लेखेका दिन दुईटा। अब त्यसमा एउटा अहिले गर्नु पाउनु भएन, घर लगभग बनेको छ, अब फागुनमा जाँदा धेरै टाढा हुन्छ, समस्या हुन्छ। त्यस्तो छ भने अब असारको 31 गतेलाई तयारी गरिराख्नु होला। त्यो दिन पनि राम्रो उत्तम दिन रहेको छ। शुक्ल पक्षको दिन, प्रतिपदा तिथि र त्यो पनि गुप्त नवरात्रको दिन हो। पुष्य नक्षत्र बडो राम्रो छ। त्यो दिन पनि हजुरहरूको लागि कार्यसिद्धिदायक दिन असार 31 पनि दिव्य दिन छ। र आजको लागि हजुरहरूले अब तयारी गरिरहनु भएको छ, कतिपयले नयाँ काम गर्दै हुनुहुन्छ र त्यस्तै दोकान खोल्नको लागि पनि राम्रो साइड छ है आजको दिन, बडो राम्रो दिन हो आजको दिन। आजको दिन गुरुदेवको बार, द्वादशी भनेको दिव्य तिथि, रेवती नक्षत्र भनेको राम्रो पहेँला चन्द्रमा भएको दिन, पीते च लक्ष्मी, पहेँला चन्द्रमा भएको दिनमा काम गरियो भने लक्ष्मीको वास हुन्छ भनिएको छ। कति राम्रो, कति राम्रो दिन आज रहेको छ। आज द्वादशी भनेको हरि भगवानको तिथि। ओम नमो भगवते वासुदेवाय। र यसै आजको दिन गुरुदेवको बार, ओम श्री गुरु चरण कमलेभ्यो नमः। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने राहु कालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। आज राहु काल 1 बजेर 45 मिनटदेखि 3 बजेर 26 मिनटसम्म राहु काल हुनेछ। अब आउनुहोस् दिनभरिको लागि राम्रो नराम्रो बार बेला। बिहान 5 बजेर 15 मिनटदेखि 6 बजेर 56 मिनटसम्म शुभ बेला। 6 बजेर 57 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रोग बेला। 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म उद्वेग बेला। 10 बजेर 20 मिनटदेखि 12 बजेसम्म चर बेला। 12 बजेर 1 मिनटदेखि 1 बजेर 41 मिनटसम्म लाभ बेला। 1 बजेर 42 मिनटदेखि 3 बजेर 22 मिनटसम्म अमृत बेला। 3 बजेर 23 मिनटदेखि 5 बजेर 3 मिनटसम्म काल बेला। 5 बजेर 4 मिनटदेखि 6 बजेर 44 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। म आज हजुरहरूलाई विशेष गरेर गृह प्रवेश गर्दा कसरी गर्ने यसबारेमा हजुरहरूलाई जानकारी गराउँदैछु। गृह प्रवेश गर्नुभन्दा पूर्व तयारीहरू गर्नु अब म जानकारी गराउँदैछु हजुरहरूलाई। अब गृह प्रवेश गर्नु छ भने दुईटा कलश गेटमा राख्नको लागि तयारी गरेर सिँगारेर राख्नुहोला। दुईतिर त्यहाँ पिपलका पातहरू पनि राख्ने, सम्भव भए केरा पनि राखिदिने, नभए सम्भव भए अझ केरा फलेको केरै ल्याएर पनि टक्क प्रवेश गर्ने ठाउँमा राखिदिने। अब त्यो सम्भव नभए दुईटा कलश दुईतिर राख्ने, आँप पिपलका पात राख्ने, फुल राख्ने, राम्रो बनाउने टक्क। सम्भव भए गाई ल्याएर दाहिनेतिर बाँधेर राख्ने। अनि कन्यालाई अगाडि लगाउनु पर्दछ, एउटी कन्या अथवा तिनटी कन्या। तिनटी कन्यालाई विशेष गरेर कलश दिने, कलश ठ्याक्क तयारी गरिदिने र कलश दिइसकेपछि कन्याहरूलाई कलश बोक्न लाग्ने। त्यसपछि घरको मुख्य व्यक्ति जो हुनुहुन्छ उहाँले शालिग्राम भगवान अथवा गणेश भगवान, पाञ्चायन देवताको थाली भगवानलाई पूजा गर्ने त्यो चाहिँ लिने। अनि घरको जो मुख्य गृहिणी हुनुहुन्छ र उहाँले चाहिँ दियो लिने, बत्ती लिने, सबभन्दा पहिला कन्यालाई लगाउने। त्यसपछि ब्राह्मणले शङ्ख घण्ट बजाउँदै ब्राह्मण हुनुहुन्छ, त्यसपछि अनि बल्ल अनि मुख्य त्यसपछि अनि कर्ता प्रवेश गर्ने, कन्या ब्राह्मण शङ्ख ध्वनि वेद ध्वनि घन्टीद्वारा भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै त्यसपछि गृह प्रवेश गर्ने। पहिला गृह प्रवेश गर्ने तयारीमा दाहिने खुट्टो अगाडि लगाउनु, भित्र राख्ने त्यो दैलोमा। त्यसपछि द्वारमा पहिला दाहिने खुट्टो राख्ने, गणेश भगवानलाई सम्झिने, आफ्ना इष्ट देवतालाई सम्झिने र यसरी अनि प्रवेश गर्नेभन्दा पूर्व कसैको पनि निधार खाली नहोस्, कसैको टिको, सबैलाई टिको लगाएको निधार हुनुपर्छ। त्यसपछि सबैको हातमा फल फुल कुनै सामग्रीहरू लिएर जाने, खाली हात पनि नजानु, केही भरेर जानु पर्दछ भनिएको छ नयाँ घरमा जाँदा प्रवेश गर्दाखेरि। अब त्यसपछि हजुरहरूले बडो आनन्दसँग दिव्य भगवानको नाम स्मरण गर्दै जाने, प्रवेश गर्ने, ठिक्क ठिक साइतमा प्रवेश गर्ने। प्रवेश गरिसकेपछि अनि भित्र गएर उत्तरतिर पूजा गर्ने ठाउँमा ती कलशहरू लगेर राखिदिने। राखिसकेपछि यो कलश गणेशलाई ब्राह्मणले संक्षिप्त रूपमा पूजा गर्ने। पूजा गरिसकेपछि सबैको आरती गर्ने, भगवानको आरती गर्ने, दियो कलश गणेशको पूजा गर्ने, आरती गर्ने। आरती गरिसकेपछि सबैलाई प्रसादहरू वितरण गर्ने, टीका लगाइदिने र मिठाईहरू बाँड्ने। यसरी भव्य रूपमा आनन्दसँग आफन्तलाई बोलाएर सबैसँग दिव्यसँग गृह प्रवेश गरियो भने त्यो गृहमा, त्यो घरमा सदैव भगवान परमात्माको दिव्य वास हुन्छ। र गृह प्रवेश गर्दाखेरि अनिवार्य रूपमा फल ल्याउनु होला, फुल पनि राख्नुहोला, हरियो सागहरू राख्नुहोला, प्रवेश गर्ने त्यो थालीहरूमा दही अनिवार्य लाने, प्रवेश गर्दा सँगै दही खाएर प्रवेश गर्नु, भित्र पनि दही लाउनुपर्छ। दही भनेको शुभ चिज हो, दही राख्नु पर्दछ, अनिवार्य दही नभुल्नु होला। फलफुल, भगवानको लक्ष्मी गणेशका फोटा अथवा शालिग्राम भगवानको मूर्ति, शालिग्राम भगवानका विग्रह, लक्ष्मीनारायणको मूर्ति आदि जे छन् राखेर प्रवेश गर्नुपर्दछ। र यिनी यसरी गरियो भने त्यो गृह प्रवेशबाट दिव्य आनन्द प्राप्ति हुन्छ, भगवानको दिव्य कृपा रहन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचरले अलिकति साथ दिइरहेको छैन। आजको दिन तपाईँको लागि मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आजको दिन अलिकति छिटो रिस उठ्न सक्ने, आवेशमा आउन सक्ने खालको समय छ। बोल्दाखेरि नरम भएर मिठो बोलेर अगाडि बढ्नुहोला। कसै कसैलाई महत्त्वपूर्ण कामको बिचबिचमा अवरोध पनि आउन सक्ने देखिएको छ। आय आर्जनमा पनि समस्या आउने, एउटै कामलाई 2-3 पटक धाउनु पर्ने खालको समय चलिरहेको छ। आजको दिन आफ्नै बुद्धि विवेकले पनि कहिले कहिले काम नगर्ने र आजको दिन काममा पनि अलि व्यस्तताले गर्दा शरीरमा ध्यान नदिँदाखेरि शरीरमा पनि अलिकति समस्या आउने, कसै कसैलाई पेटको समस्या, कसैलाई खानपानमा समस्या, कसै कसैलाई खानपान नमिल्दा पनि स्वास्थ्य बिग्रिने खालको हुनाले हरेक क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। आजको दिन सानो तिनो कुरामा पनि कोही व्यक्तिसँग वाद विवादले पनि मन खिन्न हुन सक्छ। आफ्नै कमी कमजोरीले पनि ग्रह गोचरले गर्दा काम बिग्रिने खालको समय छ। त्यसो हुनाले आज धेरै लगानी लगाएर कारोबार नगर्नुहोस्, अरूलाई ऋण नदिनु र सबैलाई भरोसा गर्नु, ठुला बडाको विश्वास गरेर ठुला बडाको आशीर्वाद लिएर अनुभवी व्यक्तिसँग राय सल्लाहपूर्वक आज अगाडि बढ्नुहोला र गरेका काम पनि अलिकति चनाखो भएर सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय दुर्गे, शुभ देवता माता दुर्गा, शुभ अङ्क 7, सफलताको सूत्र, सङ्घर्ष जसले गर्दछ त्यो व्यक्ति नै सफल हुन्छ।
वृष राशि।
आजको दिन तपाईँको लागि फलदायी दिन रहेको छ। आजको दिन तपाईँको लागि राहु र बृहस्पति ग्रह राम्रो भएको हुनाले आर्थिक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने नै देखिएको छ। आजको दिन राहु ग्रहले गर्दा वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। आज ग्रह अन्य ग्रह राम्रो छन्। बृहस्पतिले गर्दा तीर्थस्थल अथवा कुनै राम्रो भ्रमणको योग देखाइरहेको छ। पारिवारिक समस्या हटेर जाने र आजको दिन तपाईँलाई जग्गा जमिन सम्बन्धी, कल कारखाना सम्बन्धी कारोबार पनि तपाईँको लागि यथेष्ट फलदायी रहेको छ। आजको दिन नयाँ नयाँ कार्य बन्ने अवसर जुटिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ मिल्दै जाने, माया प्रेममा पनि आज रमाउने, सोचे आँटेका सबै काम तपाईँको पूर्ण हुँदै जाने, चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्ने खालको दैनिक ग्रह गोचर तपाईँको लागि आज अत्यन्त फलदायी सुन्दर देखिएको छ। सोचे आँटेका कामबाट तपाईँलाई आज पूर्ण लाभ मिल्दै जाने, आज शरीरमा फुर्ती जागेर आउने, बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, आँटे ताकेका काम पुरा हुँदै जाने देखिरहेको छ भने आजको दिन पठन पाठनको लागि आजको ग्रह राम्रो देखिएको छ। आजको लागि तपाईँका शत्रु परास्त हुँदै जाने, माया प्रेममा रमाउने, लक्ष्मी दाहिने भएकी छिन् भने गणेश भगवान सम्मुख भएको दिन हो, जस कारणले गर्दा तपाईँका पाइला पाइलामा सफलता आज तपाईँलाई प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम मण्डल लक्ष्मै नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। सफलता त्यसले पाउँछ जो अन्तिम क्षणसम्म लडिरहन्छ।
मिथुन राशि।
आजको ग्रह तपाईँको राम्रो देखिएको हुनाले जग्गा जमिन प्राप्तिको लागि अति राम्रो दिन आज तपाईँको देखिएको छ। गाडी वाहनको सुविधा समेत आज तपाईँलाई मिल्नेछ। नयाँ नयाँ भौतिक सुख सुविधाहरू साधनहरू मिल्ने खालको समय चलिरहेको छ। आज कुनै सभा सम्मेलन, भोज भतेर, धार्मिक कार्य अथवा कुनै महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि निकै फलदायी, राम्रो दिव्य दिन, सुन्दर दिन देखिएको छ। सामाजिक क्षेत्रमा पनि तपाईँलाई आज मान सम्मान मिल्दै जाला। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले व्यापार व्यवसायबाट मनज्ञ आय आर्जन गर्न तपाईँ सफल हुनुहुनेछ। घर परिवारमा कुनै न कुनै शुभ कार्यको योजना बन्ने देखिरहेको छ। आत्मीयजनसँग तपाईँलाई राम्रो सद्भाव बढ्ने खालको समय चलिरहेको छ। आज सबैले तपाईँको भरोसा गर्नेछन्, विश्वास गर्नेछन्, मान सम्मानको योग छ। सामाजिक क्षेत्रमा पनि आज तपाईँको लागि निकै राम्रो योग बनिरहेको छ। माया प्रेमका लागि त्यस्तै राम्रो देखिन्छ भने आजका ग्रह राम्रै राम्रा, अवसरै अवसर जुट्ने खालको देखिएको हुनाले राम्रै राम्रो काम गर्नुहोस्, राम्रो विचार लिनुहोस्, राम्रो चिन्तन गर्नु, राम्रा व्यक्तिको सद्भाव सङ्गत गर्नुहोस्। तपाईँको दिन आज निकै राम्रो सफल दिनको रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि शुभ मन्त्र माता पितृ चरण कमलेभ्यो नमः। शुभ देवता माता पिता, शुभ अङ्क 6, सफलताको सूत्र। शान्त भएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय तपाईँको निकै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदै जानेछ। आज चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च हुने, बृहस्पति ग्रहले काम कारोबारबाट विशेष लाभ मिलाउने, आज तपाईँको लागि ठुला बडाको साथ पाउने खालको समय देखिएको छ। मनोरञ्जनपूर्ण दिन पनि आज तपाईँको रहला। आजको दिन गरेका काम, आँटेका कामबाट तपाईँलाई पूर्ण सफलता मिल्ने देखिरहेको छ। साहित्य कला क्षेत्रमा पनि रुचि बढेर आउला। आर्थिक काम कारोबारबाट पनि पर्याप्त लाभ मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू सफल हुनेछन्। सरकारी काममा सजिलै सफलता मिल्दै जाला। मनपर्ने आफन्तलाई स्वागत गर्न पाइने खालको समय छ। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अति राम्रो देखिएको छ। माया प्रेममा रमाउने खालको समय चलिरहेको छ। आँटेका काममा सफलता पुरा मिल्दै जाला। अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको राम्रो देखिन्छ। आज तपाईँका विपक्षीहरू आफै स्वतः हार खाएर पछाडि हट्दै जालान्। मित्रहरू बढ्दै जानेछन् भने ठुला बडाको पूर्ण सहयोग सद्भावले आजको दिन तपाईँको लागि निकै सफल रूपमा देखिएको छ। आज कुनै न कुनै महत्त्वपूर्ण कार्य, भौतिक कार्यहरू, सुख सुविधाका कामहरू बन्नेछन् भने अब आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि विशेष लाभ मिल्ने शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता पुरुषोत्तम विष्णु भगवान। शुभ अङ्क 2, सफलताको सूत्र। दिनदिनै राम्रो काम गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समयले आज तपाईँलाई अलिकति उल्टो पाल्टो चलाउने खालको देखिएको छ। कतै तल, कतै माथि, कतै यता, कतै उता समय खेर जाने खालको समय गुज्रिएको दिन हो। राहु ग्रहले गर्दाखेरि मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्क पनि आउने, कसैसँग अनावश्यक वाद विवाद पनि हुन सक्ने खालको समय छ। आजको दिन काम गर्दा अलिकति परिस्थिति अनुसार नचल्दा दुख पाइन पनि सकिन्छ। एकदमै ध्यान दिएर चनाखो भएर अगाडि बढ्नुहोला र आजको दिन तपाईँले विशेष गरेर मान्यजनको सुझाव शिरोधार्य गर्दै प्रयत्न मेहनतमा अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ, तर धेर थोर मिल्नेछ। तपाईँलाई भने यस्तो भने त्यति देखिएको छैन, त जति मिल्छ त्यसैमा आनन्द लिनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। सोचेका कामहरू बेलामा नहुन सक्ने सम्भावना छ। स्वास्थ्यमा पनि गडबडी आउन सक्नु हुनाले खानपानमा पनि ध्यान दिनुहोस् र आजको दिन विभिन्न समस्याहरू झेल्दै अलिकति परिश्रम गर्दै, मेहनत परिश्रम धेरै गर्दै मनमा चञ्चलता आउने खालको छ। कहिले कहिले छिटो रिस पनि उठ्न सक्छ। त्यस हुनाले रिसलाई पनि कन्ट्रोल गरेर अलिकति अरूको भावना बुझेर अगाडि बढ्नु तपाईँको लागि उचित हुने र धैर्यताको खाँचो तपाईँलाई आज देखिएको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम अच्युताय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 1, सफलताको सूत्र। जीवनमा अभावले धेरै सिकाएर जान्छ र त्यही अनुसारले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने देखिन्छ। मान सम्मान पनि बढ्नेछ, पदोन्नतिको अवसर पनि आउला, व्यक्तित्वमा निखार आउला। आजको दिन महिला वा पुरुष वर्गबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। कोही आत्मीयजनबाट राम्रो प्रेरणा मिल्ने खालको दिन हो आज। कुनै बहुमूल्य विलासिताका वस्तुहरू पनि तपाईँलाई मिल्ने खालको समय देखिएको छ। अध्ययन होस्, अध्यापन होस्, लेखन होस् अथवा आफूले गर्दै आएका कामबाट ख्याति कमाउने खालको समय देखिन्छ। आज सम्मानित ठुला ठुला व्यक्तिबाट पनि तपाईँलाई पुरा सहयोग मिल्नेछ। दैनिक पेसा व्यवसायबाट, नोकरीबाट विशेष लाभ मिल्ने खालको समय हो। समय अति राम्रो देखिएको छ, जस कारणले तपाईँको काममा रुचि जागेर आउने, बोली वचन राम्रो हुने, आत्मीयजनसँग भेटघाट हुने, मन रमाउने, मातापिताको आशीर्वाद मिल्ने आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिएको छ। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने खालको दिव्य दिन आज यहाँको देखिएको छ।
आजको लागि शुभ मन्त्र रहेको छ ओम सिद्धिदात्रै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क 8, सफलताको सूत्र। जिन्दगीको हरेक ठक्करले एउटै पाठ सिकायो, बाटो चाहे जस्तो सुकै होस्, भरोसा केवल आफू र ईश्वरमा राख्नु पर्दछ।
तुला राशि, तुला राशि।
राम्रो चलिरहेको छ, जस कारणले गर्दा तपाईले चिताएका कामहरू आज पुरा हुने खालको समय देखिएको छ। आँटेका गरेका कामबाट पनि तपाईलाई सफलता मिल्ने दिन छ। आर्थिक वैदेशिक क्षेत्र पनि तपाईको लागि अनुकूल देखिरहेको छ। आम्दानीको दृष्टिकोणले पनि आजको दिनलाई समग्रमा राम्रो देखिरहेको छ। तपाईको मेहनतको उचित लाभ मिल्ने खालको समय छ। समयले तपाईलाई आज साथ दिइरहेको हुनाले आजको दिन तपाईलाई भाग्यले अनुकूल वातावरण बनाइरहेको छ। केही न केही राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने आजका ग्रह गोचर देखिरहेका छन्। आज लक्ष्मी माताको दिव्य कृपा तपाईलाई बर्सिएको छ, जस कारणले गर्दाखेरि सामाजिक कार्यमा तपाईको मन जाने, तपाईले गरेको परिश्रमको उचित लाभ मिल्ने खालको समय हो। समय अत्यन्त दिव्य देखिएको छ। आज भूमिबाट विशेष लाभ मिल्ने खालको समय छ। समयले गर्दा एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को लाभ मिल्दै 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 जाने, घर परिवारमा सन्तानबाट सुख हुने, माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, मनमा शान्ति छाउने, अनुहारमा कान्ति छाउने र कला र साहित्यिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि फलदायी राम्रो दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको ग्रह राम्रो देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ श्री रामाय नमः। शुभ देवता रामजी, शुभ अङ्क 3, सफलताको सूत्र। कुनै पनि काममा सिरियस भएर नगर्नु, फ्रेस भएर आनन्द भएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
प्रयास र मेहनतले तपाईँ आज जटिलभन्दा जटिल काममा तपाईँ सफल हुनुहुनेछ। मन प्रसन्न हुने खालको कुनै काम बन्ने पनि आज तपाईँको ग्रह देखिएको छ। आर्थिक पक्षका काम पनि आज सफल हुनेछन्। विद्या, बुद्धि, ज्ञान, विज्ञानतिर पनि तपाईँलाई आज निकै रुचि जाग्ने र सफलता मिल्ने दिन हो आजको दिन। भावनात्मक कार्यमा पनि फलदायी समय चलिरहेको छ। दैनिक जीवनमा आज तपाईँलाई समस्याहरू केही हट्दै जाने र सफलताले साथ दिँदै जाने ग्रह गोचर देखिन्छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँको लागि फलदायी दिन देखिएको छ। आजको दिन आर्थिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने योग बनिरहेको छ। आज शरीरमा फुर्ती जागेर आउला। आज मनोरञ्जनपूर्ण दिन पनि छ। आफूले गर्दै आएका काममा अझै गहिरो रुचि जागेर आउने र कार्यमा सफलता मिल्ने दैनिक ग्रह गोचर राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि शनि ग्रह बिग्रिएको हुनाले अलिकति स्वास्थ्यमा ध्यान दिनु। कसैलाई शरीर दुख्ने, कसैलाई पेटमा गडबड हुने, अलिकति कतै कतै थोरै कसै कसैले तपाईप्रति कुभावना राख्न पनि सक्ने हुनाले आत्मीयजनसँग अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। जोसुकैको झ्याप्प विश्वास नगर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिनलाई अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 1, सफलताको सूत्र। सधैँ सत्य बोल्ने गर्नुहोस् र कार्यमा निरन्तर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
आजको दिन ग्रह गोचर अलि राम्रो नभएको हुनाले जस्तो काम सोच्नु भएको छ त्यो काम बेलामा नहुने खालको समय छ। आज नयाँ काम शुभारम्भ गर्नुको लागि भने त्यति राम्रो जुरेकै छैन। तपाईँका आफन्तहरू पनि तपाईँले केही नगरे पनि त्यसै टाढिने देखिएका छन्। आजको दिन तपाईँको लागि त्यति राम्रो होइन। कोही कोही ठग व्यक्तिले तपाईँलाई धोका पनि दिन सक्छन्, सजगता अपनाउनु होला। आज शोक पुरा गर्नुको लागि निकै खर्च गर्नु पर्ला। सानो सोचाइले निर्णयमा फितलो हुन सक्ने देखिएको छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने आजको दिन तपाईँको लागि भने आज जसलाई तपाईँले राम्रो व्यक्ति मान्नुहुन्छ त्यही व्यक्तिले तपाईँप्रति घात गर्न पनि बेर नलाग्ने खालको समय छ। सवारी साधनको प्रयोग गर्दा पनि आज तपाईँले ध्यान दिएर चलाउनुहोला। आज दिन तपाईँको लागि अलिकति सङ्घर्षमय देखिएको छ। कार्यक्षेत्रमा केही विलम्ब, केही अडचन, केही बाधाको योग पनि छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन आफन्तजनसँग मिठो बोल्नुहोस्, संयमित भएर बोल्नु यहाँको लागि उचित हुने। आजको दैनिक ग्रह गोचर तपाईँको लागि मध्यम देखिएका छन्। आजको दिन यात्रा गर्दा होस्, सवारी साधनहरू चलाउँदा होस् अथवा खानपानमा होस्, हरेक क्षेत्र तपाईँको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नुपर्ने खालको समय तपाईँको ग्रह गोचरले देखाएको छ।
आजको लागि तपाईँको शुभ सूत्र, शुभ मन्त्र रहेको छ ओम महाकाल्यै नमः। शुभ देवता महाकाली, शुभ अङ्क 9, सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
मकर राशि।
समय आजको दिन तपाईँको लागि निकै खुसियालीपूर्ण र रमाइलो दिन आज तपाईँको देखिन्छ। आज भावनात्मक सम्बन्ध अझ सबल हुँदै जाने, आफ्नो सोचलाई नयाँ दिशा दिन आज तपाईँ सफल हुनुहुनेछ। घर परिवारमा पनि सबैले तपाईँलाई आज सहयोग गर्ने, सद्भाव बर्साउने दिन। आफन्तजनबाट तपाईँलाई आज पूर्ण सहयोग मिल्ने, प्रेम सम्बन्धमा आजको दिन तपाईँको लागि खुसियाली छाउने, आज प्रेम प्रस्तावको लागि पनि अनुकूल समय देखिन्छ। शिक्षाको क्षेत्रमा पनि बृहस्पति बुध ग्रह राम्रो भएको हुनाले आज नयाँ अवसर र नयाँ प्रेरणा उत्साह जाग्ने खालको समय देखिन्छ। दाम्पत्य जीवनमा पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन हो। कला र सङ्गीतको क्षेत्र तपाईँको लागि उपलब्धिमूलक दिन हो आजको दिन। सन्तानको प्रगति र उन्नतिलाई लिएर आजको दिन तपाईँको लागि राम्रो दिन देखाइरहेको छ र आज राम्रै राम्रा काम बन्ने अवसर तपाईँको जुटिरहेको हुनाले तपाईँ पनि राम्रो विचार लिनुहोस्, राम्रो भावना गर्नुहोस्, अगाडि बढ्दै जानुभयो भने तपाईँ एकदमै तरक्की, उन्नति, प्रगति गर्ने भित्र पर्नुहुन्छ। शरीर फुर्तिलो छ, बोली वचन राम्रो देख्छु, पराक्रममा वृद्धि भएको देखिरहेको छु। शत्रुहरू नाश भएका छन् भने मित्रहरू बढेको दिन आज तपाईँको देखिन्छ। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र विष्णुप्रियाय नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 1। आजको लागि सफलताको सूत्र, आफ्नो पैसा सधैँ सही ठाउँमा सदुपयोग गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि फटाफट काम बन्ने र काममा सफलताको योग आज तपाईँको राम्रो देखिएको छ। आजको दिन तपाईँलाई दैनिक ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। आज तपाईँको बोली वचनमा मिठासपन तपाईँको लागि अत्यन्त फलदायी दिन हो तपाईँको लागि। आजको दिन तपाईँको लागि तपाईँको बोली वचनले, तपाईँको मिठोपनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। आजको दिन तपाईँको लागि धन प्राप्तिको योग, सन्तान सुखको योग र माया प्रेममा रमाउने योग, आफ्नै मेहनत र पौरुखले तपाईँ आज ख्याति प्राप्ति गर्ने योग देखिएको छ। तपाईँको परिश्रम आजको लागि निकै फलदायी सान्दर्भिक देखिएको छ। आज पारिवारिक वातावरण पनि आज शान्त र मायायुक्त देखिएको छ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य दिव्य देखिएका छन्। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने, भाग्यले तपाईँलाई आज राम्रो साथ दिँदै जानेछ। आज सर्वज्ञ परमात्माको कृपा तपाईँप्रति बर्सिरहेको छ, जस कारणले तपाईँको पाइला पाइलामा सफलताको योग आज तपाईँलाई जुटिरहेको छ। आजको दिन तपाईँले थोरै काम गर्दा पनि धेरै लाभ मिल्ने, राम्रो प्रगति उन्नति हुने खालको अत्यन्त सुन्दर दिव्य दिन आज यहाँको रहने। दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी दिन आज तपाईँको रहेको छ। आजको लागि शुभ मन्त्र जय श्री राधे। आज शुभ देवता राधा, शुभ अङ्क 3, सफलताको सूत्र। नराम्रो मान्छेको सङ्गत छोड्नुहोस् र राम्रो मान्छेको सङ्गत गर्दै कार्यमा अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
मीन राशि।
समय आजको दिन तपाईँको लागि राम्रो दिन हो। आज तपाईँले केही न केही नयाँ उपलब्धि हासिल गरेरै छोड्नुहुनेछ। धर्म कर्ममा मन जाने योग बनिरहेको छ भने यात्राको सुखद अवसर मिलेर आउला। कानुनी मुद्दा मामिलाहरूमा तपाईँ विजय अवश्य हुनुहुनेछ। तीर्थस्थलहरूको भ्रमण अथवा कुनै महत्त्वपूर्ण ठाउँमा भ्रमण गर्ने योग, पारिवारिक समस्याहरू समाधान हुने योग, जग्गा जमिनबाट राम्रो लाभ आर्जन गर्ने, धन धान्य बढ्ने दिन आज तपाईँको देखिएको छ। नयाँ रोजगारीमा पनि सफलता मिल्दै जाला। समग्रमा आजको दिन तपाईँलाई शनि ग्रहले व्यापारमा विशेष लाभ दिलाउने, व्यापारमा तपाईँलाई आज अझ तरक्की उन्नति गराउने योग देखिएको छ भने आजको दिन बृहस्पति ग्रहले गर्दा मान सम्मान पद प्रतिष्ठा बढ्ने, नयाँ काम गर्ने अवसर जुट्ने, आजको दिन तपाईँको लागि नोकरी वा गर्दै आएका कामबाट तपाईँलाई राम्रो तरक्कीको बाटो खुल्ने, र प्रेम सम्बन्धमा पनि आज एकदम मिठास हुने योग देखिएको छ। समग्र दिन यहाँको लागि आज अति उत्तम दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। त्यस्तै आजको दिन शरीर पनि स्वस्थ रहला, पठन पाठनमा पनि राम्रो रुचि जागेर आउने, समग्र दिन यहाँको लागि उत्तम र मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको रहेको छ आज 2। आजको लागि सफलताको सूत्र, कुनै पनि महत्त्वपूर्ण काम गर्दा हिँड्ने बेलामा आत्मविश्वासका साथमा हृदयमा मनै मनले ओम नमः शिवाय भनेर यात्रा गर्नुहोस् अथवा हिँड्नुहोस् अथवा काम गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्दछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 1 गते, जेठको 1 गते शुक्रबार रहेको छ र भोलि बिहान 6:19 त्रयोदशी तिथि, त्यसपछि दिनभरि चतुर्दशी तिथि रहनेछ। भोलि नयाँ काम गर्नुको लागि त्यति राम्रो दिन छैन। भोलि र पर्सि गर्भिणी नारीको अपरेसन पनि त्यति राम्रो मानिँदैन र पर्सि 3 गतेबाट मलमास प्रारम्भ हुनेछ। हवस् त यहाँहरू सबैको जय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो